हाम्रो पूर्वाधारबाट हाम्रो सुजन दाहालजी इन्जिनियर, त्यस्तै हाम्रो धनराजजी आइपुग्नु भएको छ। त्यस्तै हाम्रो मिराखाङ कम्पनीबाट ठेका प्रक्रिया निरन्तर छ। हाम्रो चाहिँ ऊर्जाशील युवाहरू, इन्जिनियरहरू। धनराजजी ठिकै छ नि हो? अलिअलि ठाउँ ठाउँ दबेछ।
गर्दैछन् अहिले।
हाम्रो सुजनजीको चाहिँ आज धेरै पछाडि हो, तर निरन्तर हामी अपडेटमै छौँ पूर्वाधारबाट। आफै काममा लाग्नु भाइब्रेसन पुरा आउँदैछ।
शिवसताक्षी नगर वार्ड नम्बर 10 माईधार चोक आपटारी हुँदै चिल्लागढधाम खण्ड अन्तर्गत माइदारदेखि तल करिब 1 किलो 1.5 किलोमिटरसम्मको यसपालिको विनियोजित बजेटबाट र अहिले अन्तिम चरणको बेसको काम भइरहेको छ र केही दिन बाटो अवरुद्ध हुनेछ जानकारी गराउँदछौँ। र यो मौसम ठिक भएको खण्डमा यो केही दिनभित्रमै पिच हुनेछ, काम निरन्तर भइरहेको छ। यो प्रदेश सरकारबाट विनियोजित रकमबाट ठेक्का प्रक्रियाद्वारा काम भइरहेछ र यो हुन्द्रुङ्गे खोलादेखि मास्तिरदेखि लगभग बाल्नीकुञ्ज माविदेखि अलिक मास्तिरसम्म बाटो केही दिन अवरुद्ध हुने जानकारी गराउँदछौँ। र विशेष गरी ट्र्याक्टरहरूले केही दिन संयमता अपनाउनु होला। खेतीको समय छ, यसलाई पनि ध्यान दिँदै विकल्प निकाल्ने प्रयास पनि हामी गर्दैछौँ, सबैको सुविधालाई ध्यानमा राखेर। धन्यवाद। शिवसताक्षी 10 आपटारी यो ओह्राली चोक
चोक बन्दैछ कि यो एरियामा। ल तपाईँले निरन्तर चाहिँ सुरुदेखि नै हेर्नु भएको छ आफ्नो गाउँ जस्तो। गाउँ त हाम्रै त हो।
गाउँ हाम्रै हो, हाम्रै देश हो होइन। हामीले आफैले नै राम्रो गर्ने हो, त्यसैपछि अरू अरूले पनि भावी पिँढीले पनि राम्रो गर्दै जान्छन्। एकदम ठिक छ भाइ।
ल हामी अब 2 हप्ताभित्रमा सक्छौँ नि दाइ।
2 हप्ताभित्रमा घाम लाग्यो भने सकिन्छ। अब यो पेलेर पान सुक्नु पऱ्यो कि अलिकति, सुकेपछि हामी त अलकत्रा हालेर छिट्टो पो सकिहाल्छौँ त हामी।
त्यो पर हुन्द्रुङ्गे खोलाको पुलको दायाँ बायाँ पनि अलिक गिटीहरू हालिदिनु होला है।
ए त्यहाँ पनि हालिदिन्छौँ हामी, त्यहाँ राम्रो बनाइदिन्छौँ माइदार हामी एकदम, मतलब यो के भन्छ टुरिस्ट क्षेत्र हामी घोषणा गरिदिन्छौँ।
यहाँ यो ओह्राली चोक है, यसमा चाहिँ अब चोक बन्दैछ।
यसपालि माईधार चोकदेखि लगभग 1.5 किलोमिटर पोरै अहिले केही बनेको छ र थप 900 मिटर यसपालि 850 मिटर बनेको छ र केही दिनलाई यो बाटोलाई ध्यान दिनुहोला। र माथि हुन्द्रुङ्गेदेखि खोलादेखि पुलदेखि माथितिर र तल बाल्यकुञ्ज स्कुल राजु थापाको मिलभन्दा अलि उतादेखि नै त्यो बाटो बन्द हुने जानकारी गराउँछौँ केही दिन पछाडि। र यो अन्तिम यो बेसको काम हुँदैछ र केही दिनमा पिच गर्ने यहाँ पाल्नुभएका हाम्रा इन्जिनियरज्यूहरू धनराजजी त्यस्तै सुजन दाहालजीले बताउनु भएको छ। र यस्तै निर्माण ठेक्का प्रक्रिया प्रदेश सरकार मात्र विनियोजबाट मिराखाङ निर्माण सेवा कम्पनीले काम गरिरहेको छ र सम्पूर्णमा केही दिन बाटो अवरुद्ध हुने जानकारी हामी स्थानीयवासीको तर्फबाट जानकारी गराउँदछौँ। र सकारात्मक काम, सामाजिक काममा तपाईँ हामी सबैको उत्तिकै साथ सहयोग र महत्त्वपूर्ण भूमिका रहेको जानकारी गराउँदै यहाँहरू सबैमा हार्दिक धन्यवाद। र निरन्तर यो भालुखोला पुल चिल्लागढ धामसम्मको बाटोको लागि पनि निरन्तर पहल गरिरहेका छौँ र सायद सकारात्मक जवाफ आउने सम्भावना रहेको छ। जसको सरकार भए पनि समृद्ध राष्ट्र, समृद्ध समाज हाम्रो मूल लक्ष्य हो। धन्यवाद।